Hi guys, welcome to my YouTube channel. अनि आज चाहिँ मासु पकाउँदै गफ गरौँ है त। धेरै भएको थियो चाहिँ मैले चाहिँ माम नखाएको होइन, माम भन्दा पनि मासु र भात नखाएको। अनि हजुरहरूलाई थाहा छ होला, मासु पकाउँदा पखाल्नु हुँदैन, पखालेपछि ब्याक्टेरिया जताततै फैलिन्छ भन्ने चिज। त्यही भएर मैले तेल तताएँ अनि तोरीको तेल हालेर मासु हालेँ अनि मासु पकाउन लगाइरहेको छु। आज मैले चाहिँ मेरो स्टाइलमा, मेरो पारामा मिठो मासु पकाउँछु म। हजुरहरूलाई पनि पकाउन आउँदैन भने हेरेर पकाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ होइन। अनि आज चाहिँ यसो बनाउँदै थिएँ अनि बनाइदिउँ न त भिडियो भनेर चाहिँ बनाएको मैले। अनि मासु चाहिँ सबै हालेर अनि मैले फ्राई गरेको थिएँ। मलाई थाहा छैन, मलाई चाहिँ यो मासुहरू खानु चाहिँ यो सबै मिसाएर खानु भन्छ नि, तर म चाहिँ कस्तो छु भने मासु मासु मात्रै मनपर्छ क्या मलाई। मलाई छाला नि मन पर्दैन, हड्डी नि मन पर्दैन होइन। अनि घरमा पनि मलाई आलु खाएर मासु खा उस्तै छ, तैँले के मासु खान्छस् भनेर भन्ने कुरा हुन्छ। तर अहिले चाहिँ म एक्लै छु घरमा, सो म मेरो स्टाइलले, मेरो तरिकाले मलाई मनपर्ने मासु ल्याएर चाहिँ मैले बनाउँदैछु। म चाहिँ बेसार सेसार केही हाल्दिनँ यो फ्राई गरुन्जेल चाहिँ, किनभने कलर देखिँदैन, कतिको भुट्यो भुटेन भन्ने थाहा हुँदैन नि त। म हरेक स्टाइलको मासु बनाएर खाइरहेको हुन्छु, कहिले कस्तो कहिले कस्तो। तर अहिले आज चाहिँ मलाई अलिकति भुटेर मजाले मिठो बनाएर खानु मन लाग्यो। डब गर्दाखेरि पनि मलाई लास्टै त्यो मुखबाट पानी आइरहेको छ क्या। अनि यो एकछिन चाहिँ यसरी फ्राई गरेर छोडिदिने अनि मिडियम ग्यासमै। अनि त्यसपछि मैले सबै काटेर रेडी बनाएँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो लसुन, यहाँ दुईवटा डल्ले खुर्सानी अनि तिन चारवटा चाहिँ यो खुर्सानी छ। अनि I love पिरो, मलाई एकदमै पिरो मनपर्छ। प्याज पनि मैले दुईवटा हालेको छु, गोलभेडा भइहाल्यो। यति धेरै तरकारी छ, मेरो फ्रिज बिग्रेर बाहिर बसिरहेको छ। फ्रिज बनाउनु पर्ने त गाइस, कसैसँग फ्रिज बनाउने मान्छेको नम्बर छ भने कमेन्ट गर्नु है। अनि मलाई चाहिँ यस्तो मासु पकाउँदाखेरि चाहिँ पेस्टहरू पनि हुन्छ, मसलाहरू पनि अलरेडी रेडिमेड भन्दाखेरि पनि पिसेर, जुन चाहिँ मिक्सरमा नभइकन सिलौटोमा पिसेको मनपर्छ। अनि गाइस, म लेफ्टी हो, त्यही भएर पिसेको भिडियो चाहिँ हाल्न पाइनँ होइन। मैले पिसिसकेँ। मासु यतिको रातो रातो भएर पड्किन थालिसकेपछि चाहिँ हामी यसमा बेसार नुनहरू सबै हाल्छ। हजुर हेर्दै जानु होला। अनि यो आइडिया चाहिँ मलाई मामले सिकाइसक्यो होइन, मासु बनाउँदाखेरि जहिले पनि यसरी बनाउनुपर्छ, नभए त्यो गिलो गिलो हुन्छ भनेर भन्छन्थ्यो मैले बनाउँदाखेरि। अनि मसलाहरू पनि हाल्न मामले नै सिकाइसक्यो हो। अनि मैले नुन हालेँ बल्ल, नुन हालेपछि पानी आउँछ जस्तो लागेको थियो तर आएन आएन। अनि त्यसपछि बेसार हालेँ अनि एकछिन अझै मजाले भुटेँ, भुट्नलाई छोडिदिएँ। मैले बेसार चाहिँ यो घरबाट लिएर आएको क्या, त्यही भएर अलिकति धेरै नै हालेको छु। मैले बिहान बिहान पनि खाने गरेको छु बेसार र पानी होइन। नुन चाहिँ मलाई फेरि खानामा अरूलाई ट्वाक्क लागेको चाहिन्छ, मलाई ठिक्क चाहिन्छ, तर मासुमा चाहिँ it's okay, अलिकति धेरै नै भयो भने केही फरक पर्दैन भनेर मैले यहाँ नुन पनि मजाले नै हालेको छु पुग्ने गरी। मासु चाहिँ हेर्नु कस्तो राम्रो देखिरहेको छ नि। मैले चाहिँ मासु पकाउँदाखेरि चाख्दा चाख्दै सकाउँछु जस्तो लाग्छ क्या होइन। म त्यसरी बनाउँछु मासु अनि चाखिरहनु मन लाग्छ क्या, यस्तो चाहिँ फ्राई गरेको पनि अनि उ गरेको नि। तर आज चाहिँ मैले कन्ट्रोल गरी गरी भिडियो खिचेको थिएँ नि त, खानै भ्याएन। अब म प्याज हाल्छु। प्याज हालिसकेपछि एकछिन मासुलाई र प्याजलाई चाहिँ फ्राई हुन दिन्छु, किनकि प्याजले गुलियो दिन्छ भन्ने चाहिँ धेरै पहिलादेखिको चलन छ, हुन पनि हो। प्याज मजाले भुटिएन भने चाहिँ गुलियो गुलियो हुन्छ, त्यही भएर कसैले चाहिँ पहिला नै प्याज फ्राई गरेर मासु फ्राई गर्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने प्याज फ्राई गर्दाखेरि प्याज कराईमा लाग्छ नि त, त्यही भएर मासु अलिकति रेडी भएसम्म भइसकेपछि मात्रै प्याज हाल्छु। अनि त्यसपछि रेडी मिडियम मिडियम हिटमा, यहाँ मेरो ग्यास चाहिँ अलिकति ठुलो छ, त्यही भएर सबभन्दा लो गर्दाखेरि पनि यत्रो हुन्छ। अनि यसमा चाहिँ मैले अझै मजाले एकछिन भुट्छु। खुर्सानी पनि मलाई अमेजिङ, यत्तिकै मात्रै होइन कि मलाई ठुल्ठुलो बनाएकै मनपर्छ। म लास्टै पिरो खान्छु होइन, अहिले म पिरोको कहानी नै सुनाउँछु। अनि यो म खुर्सानी हाल्छु। एकचोटि चाहिँ मैले के गरेको थिएँ भने अचार बनाएको मैले खुर्सानी नै 12-13वटा हाल्दैछु। मामुले रेडी बनाइसकेपछि त सानो कचौरामा ठिक्क थियो क्या, दुईजना भाइ म अनि मामुलाई बनाइरहेको थिएँ। अनि खाँदाखेरि यति पिरो भयो, अनि त्यसपछि ला तै खा भनेर दिनुभएको थियो क्या रिसाएर। अनि त्यही पनि मैले आफै मजाले खाएको थिएँ क्या त्यो। म त्यो कहिल्यै बिर्सिनँ खुर्सानीको कुरा आउँदाखेरि, I always remember that है। मसला अघि देखिसक्नुभयो, मसला यो पिसेको चाहिँ म हाल्दैछु। योभन्दा थोरै कम बनाउन सकिनँ मैले, मसिनो बनाउन सकिनँ, न्वारनको बल लाएर पनि मैले यति मात्रै सकेँ। त्यसपछि क्यामेरा खिच्न सकिनँ अनि लेफ्ट ह्यान्डले चलाउँछु नि त म लेफ्टी हो क्या बाई the way. अनि मसला ससला सबै हालेँ, गरम मसला मिट मसला पनि हालेँ अनि बनाउँदैछु।
मलाई अहिले नै यस्तो मिठो बास्ना आइरहेको छ, यस्तो मिठो बास्ना आइरहेको छ कि अब चाहिँ एकछिन भुट्छु यसलाई। अनि त्यसपछि गोलभेडा हाल्ने तरिका पनि आफआफ्नो हुन्छ है, हजुरहरूले कसरी हाल्नुहुन्छ। मैले हालेको फेरि माइन्ड नगर्नु होला, मैले हालेको मन नपर्न पनि सक्छ, यसरी बनाउँदो रहेछ भन्ने पनि सक्छ। तर यो चाहिँ हाम्रो पुरानो जमानादेखि चलिआएको किचनको स्टाइल हो है। यो गोलभेडा चाहिँ टक्क हालेर मासुले छोपिदिन्छु क्या, किनभने यो गोलभेडा चाहिँ टनेलको है के को भित्र चाहिँ अलिक बाक्लो बाक्लो चाहिँ पाक्दैन भन्ने हिसाबले चाहिँ हालेर एकछिन छोपिदिएँ। अनि त्यसपछि थालले छोपेर म एकछिन उ गर्छु, रेस्ट गर्छु। मैले भन्नै बिर्सेछु, लसुन पनि माथिबाट हालिदिन्छु मैले चाहिँ, किनकि तलबाट हाल्दा धेरै पाकेको पनि मलाई मन पर्दैन क्या, माथि माथि हाल्यो भने अलिकति ओइल आउँछ मात्रै नि त। अनि त्यही भएर अब थालले छोपेर एकछिन रेस्ट गर्छु। त्यति नै बेला चाहिँ मैले माम पनि बसालिदिइसकेँ, अनि धनियाँ पनि काटेर रेडी बनाइसकेँ, यता बेसनमा भएको भाँडा पनि माझिसकेँ होइन। अनि मैले यो भिडियो पनि खिचिसकेँ। अनि मेरो चाहिँ स्याहाँ साउन्ड आउँछ स्टोभले भात पकाए जस्तो, तर यो माथिको ऊ चाहिँ बिग्रेको होइन, खै किन आवाजै त्यस्तो छ। अनि सी गाइस, यस्तो दामी भइरहेछ यो बनाएको देख्दै मुख रसाइसक्यो। यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ नि। मलाई चाहिँ आफूले बनाएको लास्टै मनपर्छ क्या, अरूले बनाए पनि मनपर्छ, मन नपर्ने होइन, तर मलाई मैले बनाएको चाहिँ मलाई मनपर्छ क्या, अरूलाई मनपर्छ भन्ने जरुरी पर्नुपर्छ भन्ने जरुरी छैन, तर मलाई चाहिँ लास्टै मनपर्छ। अनि यसरी बनाइसकेपछि गोलभेडा पिसै हेर्नु, मैले त्यसरी बनाउँदाखेरि पनि मजाले पाकेको छैन गोलभेडा। अब चाहिँ पानी हाल्छु म अलिकति, किनभने यतिकै खाँदा पनि मिठो थियो, एक्लै धेरैमा धेरै हुन्छ, तर पानी हाल्छु। पानी हालिसकेपछि सबै ठ्याक्क टेक्स्चर आउँछ क्या। मैले दाल साल केही बनाएको छैन। अनि अर्को पनि स्टोरी छ फेरि, मलाई तरकारी दुई तिनवटा भयो भने केसँग खाने केसँग खाने हुन्छ क्या। मलाई मासु पकाएको बेला म दाल नै पकाउँदिनँ होइन, अनि दाल तरकारीसँग दाल त ठिकै हो, तर डिफ्रेन्ट डिफ्रेन्ट तरकारीहरू पकाउँछ नि। म मासु पकाउँदा साग पनि पकाउँदिनँ भने मलाई कस्तो कस्तो लाग्छ, केसँग चाहिँ खाने हो, पहिला केसँग खाने भन्ने जस्तो लाग्छ क्या। अनि मैले पानी हालेँ, पानी चाहिँ अब एकछिन छड्काउनु पऱ्यो नि त, त्यही भएर त्यही अनुसारले पानी हालेँ। अलिकति सुकाउँदाखेरि चाहिँ मिठो नुनवाला त्यो टेस्टै एकदमै स्विट आउँछ क्या, नुन पछाडि एड गरेन भने। अनि त्यही भएर चाहिँ पानी हालेर मजाले एकछिन छड्काउँछु। अनि छड्काइसकेपछि चाहिँ ल ठिकै छ, धनियाँ पनि अहिले हालिदिने बेला भयो भनेर मैले धनियाँ पनि हालिदिएँ। अनि यस्तो राम्रो देखिरहेको छ, एकछिन छड्काउँछु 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 है, हेर्नु हजुरहरूले यस्तो बवाल भइसक्यो। मैले यो कति दिनपछि मासु र भात खान लागिरहेको थिएँ क्या। मासु भात भनेको शब्दै डिफ्रेन्ट छ क्या, चिकन एन्ड राइस भन्नुभन्दा त मासु भात ओहो के के न भने जस्तो लाग्छ होइन मलाई चाहिँ। अनि ल स्पेसल समथिङ स्पेसल हो भने जस्तो लाग्छ क्या मलाई। तर हेरिराख्नु यस्तो मिठो बनाइरहेको छु। अनि त्यसो एकछिन छड्काउँछु मैले, अनि एकछिन छड्काएपछि मासु रेडी हुन्छ। माममा सिटी लाग्दैछ, माम के अरे यो छड्क्यो, अनि छड्किसकेपछि चाहिँ माममा सिटी लाग्नुन्जेल कुर्छु। अनि फेरि मैले अर्को भिडियो लिइहालेको छु किनभने यहाँ त टाइम छैन नि त, मैले त्यसरी लिएको छैन। हेर्नु गाइज, मैले माम पस्किन जाँदा चाहिँ खिचेको मासु है यस्तो दामी भएको छ। ए माम पनि पाक्यो, अनि माम पनि फेरि मलाई एकदमै साह्रो मनपर्ने। अनि आज चाहिँ मैले यति धेरै माम खाँदैछु, ठिकै हो यो माम, धेरै होइन एउटा काँक्रो माम अनि एक कचौरा मासु लिएर म खान बस्दैछु। दही पनि छ, I don't know दही चाहिँ म खान्छु खाँदिनँ, तर पहिला चाहिँ मासु र माम खान्छु अनि लास्टमा दही है त।
काँक्रो चाहिँ मेरो फेभरेट हो। खासमा म चाहिँ भातै हो क्या, जहाँ गए पनि होइन, बेलुका जे खाएर आए पनि लास्टमा बाहिरै खाएर आएको छ, मामै खाएर आएको छ भने पनि मलाई घरमा आइसकेपछि माम छैन भनेर थोरै भए पनि माम खानुपर्ने मान्छे हो म। अनि धेरै टाइमपछि चाहिँ अहिले माम खाँदैछु, किनकि केही टाइमपछि अझ प्रोग्रेसमा देखाउँछु किन कस्तो भनेर। तर अहिले चाहिँ धेरै भएको थियो माम नखाएको। अनि आज चाहिँ ल जे पर्ला पर्ला मलाई खानु मन लागेको छ भनेर मैले बनाएँ होइन। अब खान्छु ल, खान्छु ल। मलाई माम खाएपछि चाहिँ स्वर्गै आए जस्तो लाग्छ क्या, माम त्यति धेरै मिठो लाग्छ होइन। अनि अरू चाहिँ म देखाउँदिनँ, अब अरू खाएको चाहिँ म देखाउँदिनँ, म आफै खान्छु एकदम इन्जोय गरेर होइन।
किनकि म खाएको बेलामा कम्प्लेन आउँछ क्या, मैले चपाएर निल्दिनँ अरे होइन, म खान जान्दिनँ अरे, त्यही भएर कमेन्ट यहाँ पनि आउनु सक्छ, त्यही भएर म हाल्दिनँ। मैले चाहिँ खाएँ। चियर्स, हजुर पनि खानु होला। एकदम अति बवाल मिठो भइरहेको छ। मलाई चाहिँ कति धेरै मान्छेहरू हुन्छ नि, म त मिठो पकाउँदिनँ, म जान्दिनँ भनेर भन्छ होइन, तर मलाई चाहिँ मैले पकाएको अति बवाल लाग्छ क्या मलाई होइन। कहीँ गएर चित्त बुझेन भने पनि म घरमा आएर सेम चिज पकाएर खाने मान्छे हो। तर अहिले चाहिँ डाइटले गर्दाखेरि मासु नखाएको भनेको होइन, यो माम मात्रै नखाएको भनेको, कार्ब्स चाहिँ अलिकति कम गरेको। तर यसरी चाहिँ मिल्दैन नि त, अलिक धेरै धेरै नै छ सबै चिजहरू, त्यही भएर चाहिँ अलिक कन्ट्रोल लेभलमा बनाउन खोजिरहेको हो। अनि आफ्टर सो लङ म एकदमै सेटिस्फाइड छु। हजुर पनि खानु होला। बाई। मैले चाहिँ खासमा सबै खाइसक्छु भनेर आँटेको थिएँ होइन, तर खान सकिनँ, धेरै भइसकेछ नखाएको, लाइक यति धेरै होइन, त्यो पेटै सानो सानो भइसकेछ क्या, अति फुल टाइट भयो। अनि ओ my God, पिरो त्यस्तै, किन मलाई यति धेरै पिरो मनपर्छ, म जस्तै पिरो मन पराउने हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु है। पिरो त्यस्तै होइन, लास्टै मिठो भयो। अनि होप हजुरहरूले पनि बनाएर खानुहुन्छ होला। त्यही हो, आजको डे चाहिँ अमेजिङ मिठो। Bye bye, thank you so much for watching guys. राम्रो भएको छ म। यति धेरै फुल भयो कि है, मैले यो दही खानै सकिनँ। हुन त यो आजको होइन, हिजोको दही हो। हिजो मैले दही चिउरा खाएर बसिरहेको थिएँ, अनि यो मासुमा हालेको भए पनि हुन्थ्यो, तर मलाई चाहिँ खासै त्यति धेरै मन परेन, त्यही भएर यति खान्छु भनेर सोचेको थिएँ। तर वान काँक्रो फुल अनि माम यति, अनि त्यसपछि एक कचौरा मासु सक्छु भन्ने थियो, त्यति पनि सकाइनँ। I'm very full होइन, एकदमै मजा आयो। अनि thank you so much for watching guys. अनि हजुर पनि बनाएर खानु होला, मिठो हुन्छ। See you. यस्तो हेर्दाखेरि थोरै बनाए जस्तो लाग्थ्यो होला होइन, यति खाएर पनि यति बाँकी छ, अझ 2 टाइम्सलाई पुग्छ। माम पनि धेरै नै बनाएको छु। सी।